कति वर्ष भयो यहाँ हजुरले चाहिँ पोखरीमा काम गर्नु?
म यहाँ 26 वर्ष भयो यहाँ बसेको।
कस्तो छ व्यापार?
व्यापार ठिक ठिकै, शनिबार अलिक बेजै हुन्छ, अरू बेलामा चाहिँ ठिक ठिकै राम्रो।
ठिकै छ। अनि यो माछा चाहिँ के गर्छ नि यहाँको यो माछा चाहिँ?
नगरपालिका 4 वर्ष 5 वर्ष निकाल्छ।
अनि यो माछा नगरपालिकाले कसलाई बेच्छ त अनि त्यसो भए?
एउटा टेन्डरमा खोलिदिन्छ, टेन्डरबाट खोलिदिन्छ, टेन्डरबाट चाहिँ मधेसी लान्छ।
हजुर।
यहाँ सबै संरक्षण सबै यताउता सबै नगरपालिकाले हेरिराख्नु भएको छ अहिलेसम्म।
ए हजुर हजुर।
त्यही भएर अहिले नगरपालिकाले उठाउने, यो डुङ्गासुङ्गा चलाएको पनि सबै नगरपालिका।
तपाईँ आफैलाई चाहिँ तपाईँको यो सामान बेचेर लग्यो भएको भन्छ मान्छेहरूले होइन, अनि यस्तो खालको माछा आफैलाई चाहिँ खान मन लाग्छ लाग्दैन फेरि है?
हामीलाई त लाग्दैन, हामी सधैँ हेरिरहेको भएर त्यति लोभ चाहिँ लाग्दैन।
किन नि त्यस्तो चाहिँ?
तर एक त त्यो पनि भयो, एक त यहाँको माछा खान हुँदैन भन्ने पुरानो इतिहास पनि छ।
किन त्यस्तो चाहिँ?
पहिला पहिलाको इतिहासमा त्यस्तो छ।
हजुर।
यहाँ माछा छोड्ने, यता यहाँको माछा लग्यो भने घरमा लगेपछि सर्प बन्ने भन्ने पनि छ यसमा।
ए दिनभरि खान्छ माछाले यो अलिक बढी हुँदैन यसलाई चाहिँ?
हुँदैन, माछा पनि बढी छ यसमा, त्यही भएर त्यो जति हाले पनि पुग्दैन।
हजुर। दिनमा जस्तो कति जस्तो व्यापार हुन्छ तपाईँहरूको आसपासमा?
500 700।
500-600। तपाईँलाई पुग्छ परिवारमा? परिवारमा कतिजना हुनुहुन्छ?
मेरो 4जना,
कति बजीसम्म बस्नुहुन्छ यहाँ चाहिँ?
10 बजी बेलुका 6 बजीसम्म।
6 बजी। सन्तुष्ट हुनुहुन्छ यसबाट चाहिँ?
सन्तोष।
ए ठिक छ, हस्, धन्यवाद।